नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार सञ्चालनमा रहेका 28 वाणिज्य बैंकले ऊर्जामा एक महिनामै 77 अर्ब रुपैयाँ भन्दा बढी लगानी गरेका छन्। राष्ट्र बैंकले अनुत्पादक क्षेत्रमा लगानी हुने कर्जामा कडाई गर्नुका साथै उत्पादनशील क्षेत्रमा गरिने लगानीलाई अनिवार्य गरेपछि ऊर्जा क्षेत्रको लगानी बढेको हो। राष्ट्र बैंकले ऊर्जामा लगानी अनिवार्य गरेकाले आकर्षण बढेको हो। राष्ट्र बैंककै नीति अनुसार पछिल्लो समय बैंकहरू स्वतस्फूर्त रूपमा ऊर्जा क्षेत्रमा लगानी गर्न आकर्षित भएको राष्ट्र बैंकले जनाएको छ। चालु आर्थिक वर्षको भदौ महिनामा वाणिज्य बैंकले 77 अर्ब 21 करोड 96 लाख 20 हजार रुपैयाँ ऊर्जा क्षेत्रमा लगानी गरेका छन्। चालु आर्थिक वर्षको पहिलो महिनामा 74 अर्ब 38 करोड 49 लाख 70 हजार रुपैयाँ लगानी भएको छ। चालु आर्थिक वर्षको पहिलो महिना साउनको तुलनामा भदौमा 2 अर्ब 83 करोड 86 लाख रुपैयाँले ऊर्जा क्षेत्रको लगानी बढेको छ। हाल सञ्चालनमा रहेका 28 वटा वाणिज्य बैंकहरूमध्ये नेपाल इन्भेस्टमेन्ट बैंकले ऊर्जा क्षेत्रमा सबैभन्दा बढी लगानी गरेको छ। बैंकले सो क्षेत्रमा भदौ महिनामा 8 अर्ब 6 करोड 59 लाख 10 हजार रुपैयाँ लगानी गरेको छ। यस बैंकले गत असारमा 7 अर्ब 90 करोड 22 लाख 30 हजार रुपैयाँ ऊर्जा क्षेत्रमा लगानी गरेको थियो। यस्तै यस क्षेत्रमा सबैभन्दा कम लगानी कृषि विकास बैंकले गरेको छ। यस बैंकको लगानी ऊर्जा क्षेत्रमा 33 करोड 42 लाख 20 हजार रुपैयाँ लगानी गरेको छ। स्ट्यान्डर्ड चार्टर बैंकले भने ऊर्जा क्षेत्रमा लगानी नगरेको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। राष्ट्र बैंकले ऊर्जा, पर्यटन, कृषि लगायतका क्षेत्रलाई प्राथमिकताको क्षेत्र घोषणा गरेको छ। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत वाणिज्य बैंकहरूले आफ्नो कुल कर्जाको न्यूनतम 25% प्राथमिकता प्राप्त क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्थालाई परिमार्जन गर्दै कृषि क्षेत्रमा न्यूनतम 10% र ऊर्जा तथा पर्यटन क्षेत्रमा न्यूनतम 15% कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था गरेको छ। साथै मौद्रिक नीतिले विकास बैंक र वित्त कम्पनीहरूले समेत प्राथमिकता प्राप्त क्षेत्रमा आफ्नो कुल कर्जाको न्यूनतम क्रमशः 15% र 10% कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था यथावत कायम राखेको छ। वाणिज्य बैंकहरूलाई सबै प्रदेशमा प्राथमिकता प्राप्त क्षेत्रमा कर्जा प्रवाह गर्न प्रोत्साहित गरिने मौद्रिक नीतिमा उल्लेख छ। भदौसम्म बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रभावित कर्जा 2%ले बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो कर्जा 2.1%ले बढेको थियो। निजी क्षेत्रतर्फ प्रभावित कर्जा मध्ये वाणिज्य बैंकहरूको कर्जा प्रवाह 2%ले, विकास बैंकहरूको 2.7%ले र वित्त कम्पनीहरूको 0.5%ले बढेको छ। वार्षिक बिन्दुगत आधारमा भदौ मसान्तमा बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रतर्फ प्रभावित कर्जा 22.4%ले बढेको राष्ट्र बैंकले जनाएको छ। साथै बैंकहरूको कुल लगानी मध्ये 63.1% कर्जा घर जग्गाको धितोमा प्रवाह भएको छ।